दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ अस्ति भएको आन्दोलनको लिडर साथै हामी नेपालको को-फाउन्डर सुदन गुरुङको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सुदन गुरुङले चाहिँ एउटा लिडरको राम्रो भूमिका नभएर उहाँले चाहिँ भूकम्पको बेलामा धेरै नेपालीहरूलाई सहयोग गरेर उहाँले चाहिँ त्यहाँ पनि नाम कमाउनु भएको थियो। आज हामी यस भिडियोमा सुदन गुरुङको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी समयलाई खेर नफाली हामी नेपालको को-फाउन्डर साथै जेन्जीको लिडर सुदन गुरुङको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ सुदन गुरुङ भनी सुदन गुरुङको डेट अफ बर्थ रहेको छ 19 जुन 1989 र अहिले 2025को अनुसार उहाँ चाहिँ 36 इयर्स पुग्नु भएको छ। सुदन गुरुङको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ गोर्खा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट काठमाडौँमा बस्नुहुन्छ। सुदन गुरुङ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। सुदन गुरुङ प्रोफेसनले एउटा सोसल वर्कर, हामी नेपालको को-फाउन्डर साथै डिजे हुनुहुन्छ। आउनुहोस्, अब हामी जेन्जीको लिडर र सोसल वर्कर, हामी नेपालको को-फाउन्डर सुदन गुरुङको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 55 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। सुदन गुरुङको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ग्रेजुएट। उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ गोर्खादेखि नै पढ्नु भएको थियो। गोर्खामा एउटा सानो स्कुलमा पढ्नु भएको थियो। त्यसपछि उहाँले आफ्नो कलेजको पढाइ चाहिँ नेपाल आएर पनि नेपालमा पढ्नुभयो र इन्डिया गएर इन्डियामा पनि उहाँले चाहिँ आफ्नो कलेजको पढाइ पढ्नु भएको थियो। सुदन गुरुङको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ स्पिच, सोसल वर्क साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी हामी नेपालको को-फाउन्डर र जेन्जीको लिडर सुदन गुरुङको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, सुदन गुरुङ चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँले चाहिँ सानोदेखि नै धेरै दुःख पाएर आउनुभएको थियो। उहाँले चाहिँ आज उहाँ जहाँ हुनुहुन्छ, जेन्जीको लिडर, हामी नेपालको को-फाउन्डर, त्यहाँ पुग्नुलाई धेरै सङ्घर्ष र कठिन सामनाहरू गर्नुभएको थियो। दर्शकवृन्द, सुदन गुरुङले चाहिँ इन्डियामा पढेर आएपछि उहाँलाई चाहिँ अहिले धेरै दर्शकहरूले उहाँ इन्डियन हुनुहुन्छ भनेर पनि विरोध गर्नुभएको थियो। दर्शकवृन्द, उहाँको जन्म चाहिँ गोर्खामा भएको थियो। दर्शकवृन्द, सुदन गुरुङले चाहिँ भूकम्पको बेलामा गोर्खामा धेरै सहयोग गर्नुभएको थियो। उहाँले चाहिँ सोसल वर्क गरेर धेरै नाम कमाउनु भएको थियो र अस्ति भएको आन्दोलनमा चाहिँ एउटा लिडर भएर लिडरको राम्रो भूमिका पनि निभाउनु भएको थियो। साथै उहाँलाई चाहिँ हामी नेपालको को-फाउन्डर भनेर पनि चिनिनुहुन्छ। दर्शकवृन्द, सुदन गुरुङ चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा भएर होला उहाँले चाहिँ आज जेन्जीको लिडर हुनु अघि उहाँ चाहिँ एउटा डिजेको काम गर्नुहुन्थ्यो। जब भूकम्पको बेला उहाँको छोरा बित्नुभयो, त्यसपछि उहाँ चाहिँ एकदम डिप्रेसमा आउनुभयो र धेरै निराश भएपछि उहाँले चाहिँ सोसल वर्कको काम गर्छु भनेर उहाँ चाहिँ सोसल वर्क गर्दै हिँड्नुभएको थियो र अहिले सोसल वर्क गर्दै उहाँ चाहिँ हामी नेपालको को-फाउन्डर हुनुहुन्छ, साथै जेन्जीको लिडर पनि हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई सुदन गुरुङले गरेको आन्दोलनमा जेन्जीको लिडर भएर र उहाँ चाहिँ हामी नेपालको को-फाउन्डर भएर काम कस्तो गर्यो कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, सुदन गुरुङको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर साथै एकजना ब्रदर हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी हामी नेपालको को-फाउन्डर साथै जेन्जीको लिडर सुदन गुरुङको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, सुदन गुरुङले चाहिँ करिब 2देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा उहाँसँग चाहिँ करिब 50 टु 70 लाख नेपाली एप्रोक्स रहेको छ। दर्शकवृन्द, यही थियो हामी नेपालको को-फाउन्डर साथै जेन्जीको लिडर सुदन गुरुङको लाइफस्टाइल एवं सर्ट बायोग्राफी।
तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी, भिडियोलाई एक लाइक गरी तपाईहरूको साथीलाई सेयर गर्न पनि सक्नुहुनेछ।